एन्ड्रोइड मोबाइल नचलाउने अहिले प्राय कमै हुनुहुन्छ। एन्ड्रोइड मोबाइल चलाउँदाखेरि निकै समस्याहरू पनि झेल्न परेको पछिल्लो अनुसन्धानले देखाएको छ। मोबाइलको चार्ज टिक्न नदिने यस्ता खराब खराब एप्लिकेसनहरू पनि छन् जुन चाहिँ व्यक्तिलाई अति राम्रो लागेर डाउनलोड गरिन्छ, राखिन्छ, चलाइन्छ, तर त्यसले ब्याट्रीलाई निकै असर गरेको हुन्छ। जुन एप्लिकेसन मोबाइलमा राखेपछि ती एप्लिकेसनको कारणले मोबाइलको ब्याट्रीहरू टिक्न नदिने र तुरुन्तै खत्तम भइहाल्ने कारणले धेरै समस्याहरू झेल्न परेको छ। नयाँ मोबाइल भए पनि ब्याट्री नटिकेपछि कमसल सामान पो खरिद गरियो कि भन्ने दुविधा त मनमा छ नै, तर मोबाइलमा चार्ज नटिक्नुको एउटा मुख्य कारण आफ्नो मोबाइलमा भएको खराब एप पनि रहेको अनुसन्धानबाट खुलेको छ। अनुसन्धानकर्ताहरूले गुगल प्ले स्टोरमा 17वटा खराब एप्स पत्ता लगाएका छन्, जसले फोनको ब्याट्रीलाई निकै छिटो खत्तम गरिदिने उल्लेख छ। एन्ड्रोइड स्मार्टफोन प्रयोग गर्ने प्रयोगकर्तालाई एकपटक फेरि चेतावनी दिँदै रोमानियाको antivirus software and security company बिटफेन्डरको अनुसन्धानले यस्ता एप्स तत्काल डिलिट गर्न समेत सुझाएको छ। ती 17 एप्सहरू के के हुन् म भनिरहन्छु। कार रेसिङ, यो गेमसँग रिलेटेड एउटा एप्लिकेसन छ, जुन एप्लिकेसन तपाईँले राखेपछि यसले ब्याट्रीलाई नकारात्मक असर गर्छ, ब्याट्रीलाई टिक्न नदिने यसको मुख्य काम छ। हुन त यो गेमको लागि भनेर बच्चाहरू अथवा पाका मान्छेले पनि गेम खेल्नको लागि कार रेसिङ डाउनलोड चाहिँ गर्नुहुन्छ, तर यसको असर भनेको ब्याट्रीमा पर्छ। फुल चार्ज गरेको ब्याट्री यो गेम खेल्न थालेपछि अथवा यो एप्लिकेसनकै कारणले 1-1.5 घन्टामा नै खत्तम भइहाल्छ। अर्को छ 4K wallpaper. जो मोबाइलको वालपेपरमा 4K graphics भएको फोटोहरू हाल्नाले मोबाइलको ब्याट्री निकै छिटो सकाउँछ। अर्को छ ब्याकग्राउन्ड 4K HD। यो 4K HD पनि वालपेपरको एउटा एप्लिकेसन हो, जुन एप्लिकेसन डाउनलोड गरेपछि हामीले विभिन्न प्रकारका ब्याकग्राउन्डको इमेजहरू त चेन्ज गर्न सकिन्छ, तर यो कारणले गर्दा ब्याट्रीहरूमा चाहिँ निकै नकारात्मक असर गरेको हुन्छ। अर्को छ QR code reader and barcode scanner pro. यो चाहिँ QR code र बारकोड स्क्यान गर्ने एउटा एप्लिकेसन हो, जुन एप्लिकेसन हामीले डाउनलोड गर्दाखेरि प्ले स्टोरबाट सजिलै र सहजै सित्तैमा उपलब्ध हुन्छ, तर यसले हाम्रो ब्याट्रीलाई निकै असर गरेको हुन्छ। अर्को छ file messenger pro manager SD card, जुन तपाईँको SD कार्डलाई म्यानेज गर्ने अथवा तपाईँको जुन फाइललाई म्यानेज गर्ने एउटा जुन एप्लिकेसन छ, त्यो एप्लिकेसनले पनि तपाईँको मोबाइलको ब्याट्रीले निकै छिटो सकाउँछ। अर्को छ भिमोसिटी। भिमोसिटी भनेको चाहिँ स्पिड रेसिङ 3D कारवाला एउटा गेमको एप्लिकेसन हो, जुन एप्लिकेसनले तपाईँको मोबाइलको ब्याट्रीलाई निकै छिटो सक्छ। अर्को छ बारकोड स्क्यानर। बारकोड स्क्यानर मात्रै नाम गरेको एउटा अर्को एप्लिकेसन छ, जसले ब्याट्रीलाई छिटो सक्छ। यस्तै यस्तै एप्लिकेसनहरूको कारणले चाहिँ मोबाइलको ब्याट्री टिक्न नदिने, छिटो सकिने, मोबाइलको ब्याट्रीहरू पड्किने, फुल्ने भन्नेको कुरा पनि अनुसन्धानबाट पुष्टि भएको छ। अर्को छ screen stream mirroring. Screen stream mirroring यो भनेको चाहिँ तपाईँको एउटा एप्लिकेसन छ, जुन एप्लिकेसनबाट ब्याट्रीलाई चाहिँ सोझै असर गरिरहेको छ। यो एप्लिकेसनहरू नखोले पनि मोबाइलमा हुँदा नै यसले असर गर्छ। अर्को छ QR code scan and read barcode. यो पनि बारकोडसँग रिलेटेड छ, यसले पनि मोबाइलको ब्याट्रीलाई निकै असर गर्छ। अर्को छ period tracker cycle occlusion beams. यो पनि ब्याट्रीलाई सखाप पार्ने एउटा एप्लिकेसन हो। अब अर्को फेरि छ QR and barcode scanner reader, यो पनि सेम भनिहालेँ। अर्को छ वालपेपर 4K background HD। अर्को छ ट्रान्सफर डेटा स्मार्ट। अर्को छ एक्सप्लोर फाइल म्यानेजर। अर्को छ टुडे वेदर राडार। अब वेदरको डिटेल दिने एप्लिकेसनले 24 घन्टा अपडेट हुन परेको कारणले अथवा टाइमिङहरू निकै अपडेट बस्नु परेको कारणले चाहिँ ब्याट्री लो हुन्छ चाँडै र ब्याट्री छिटो सकिन्छ भनेर हामीले सामान्य अनुसन्धानबाट बुझ्न सकिन्छ। अर्को छ मेभनेट आइओ बिग फिस 4G। अर्को छ क्लक एलइडी। यी सम्पूर्ण एप्लिकेसनहरू जुन मैले 17वटा नाम लिएँ, यी एप्लिकेसनका कारणले चाहिँ मोबाइलको ब्याट्री टिक्न दिँदैन, निकै छिटो मोबाइलको ब्याट्री डाउन बनाइदिन्छ। यी एप्लिकेसन यदि तपाईँको मोबाइलमा डाउनलोड छन् भने चाहिँ तुरुन्तै यिनीहरूलाई अनइन्स्टल गरेर आफ्नो मोबाइललाई लामो समय टिकाउने र सजिलो ह्याङ नहुने बनाउनु होला। हस्, धन्यवाद।
फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।